म सांसद भइसकेपछि मैले देखेको दुईटा सरकारले, पुरानो सरकारले हनुमान मात्र देख्यो, अब यो नयाँ सरकारले कुलमान मात्र देख्यो। सभामुख महोदय, यस्तो भइरहेछ। एउटा सरकारले हनुमान बाहेक अरू नदेख्ने, एउटा सरकारले कुलमान बाहेक अरू नदेख्ने। अब मैले यसको मतलब कुलमानले हनुमानसँग दाँज्या होइन। हनुमानले त अब हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दुजा दुजा पारिहाल्यो सभामुख महोदय। त्यहाँ 5 महिनाको तलब एकैचोटि हाजिर नभएका मान्छेलाई कर्मचारीले खुवाइराखेका छन् आफ्नो पद बहाली गर्नलाई। यसको मतलब कुलमानले उता दाज्न खोज्या, कुलमानले मतलब स्वास्थ्य के अरे हाम्रो विद्युत प्राधिकरणलाई फाइदामै लिएका छन्। तर कुलमान बाहेक अर्को मान्छे छैन त। कुलमान बुढो भएपछि के गर्छ त्यो सरकारले? यो कुलमान बुढो भएपछि अर्को कुलमान कसरी खोज्छ त? विद्युत प्राधिकरण मात्रै छ र कुलमान मात्रै छ, नेपाल एयरलाइन छैन, अरू संस्थानहरू डुबेका छैनन्। खालि किन कुलमानमा?